नमस्कार साथीहरू, यदि तपाईहरु हाम्रो यस भिडियोमा चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, त्यो हेरेर तपाई यस भिडियोमा आउनुभएको छ भने एकदमै तपाईहरुलाई बीच आज त्रिभुवन विश्वविद्यालयको फ्याकल्टी अफ एजुकेसन अर्थात् शिक्षाशास्त्र संकायको चाहिँ जरुरी सूचना लिएर उपस्थित भइसकेको छु। र यो सूचना के हो भनेर चाहिँ तपाईहरुलाई हामी बताउनेछौँ। र त्योभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला, ताकि यस्तै नयाँ नयाँ नोटिस अपडेटहरू हामी तपाईहरु बीच ल्याउने गर्दछौँ। आजको यस सूचनामा चाहिँ हामी स्नातक तह चौथो र छैटौँ सेमिस्टरको परीक्षा आवेदन फारम भर्ने म्याद थप गरिएको सम्बन्धी सूचना लिएर उपस्थित भएका छौँ हैन। जुन चाहिँ पहिला तपाईहरुको आवेदन फारम अन्तिम मिति तोकिएको थियो र त्यसमा चाहिँ अब तपाईहरु कोभिड-19 को कारणले गर्दा चाहिँ कतिपय ठाउँहरूमा चाहिँ यो फर्महरू चाहिँ भर्न असफल रहेको हुनाले चाहिँ त्यो फर्म भर्ने परीक्षा आवेदन फारम भर्ने चाहिँ म्याद थप गरिएको छ। र यो कति समय थप गरिएको छ र कति समयसम्म चाहिँ तपाईहरुले भर्न पाउनुहुनेछ भनेर चाहिँ म तपाईलाई चाहिँ यहाँ हाम्रो त्रिभुवन विश्वविद्यालयको फ्याकल्टी अफ एजुकेसनले निकालेको सूचना तपाईहरु बीच यहाँ पेश गर्नेछौँ। र पक्कै पनि तपाईले चाहिँ हाम्रो स्क्रिनमा हेर्नुहोला, यहाँ भनेको छ कि तपाईहरु बीच म सूचना पढेर सुनाइदिनेछु। यस संकाय अन्तर्गत सेमेस्टर प्रणालीमा आधारित स्नातक तह सूचना तथा सञ्चार प्राविधि शिक्षा र विशेष आवश्यकता शिक्षा चौथो र छैटौँ सेमेस्टर आंशिक र नियमित, अर्थात् चौथो सेमेस्टरको आंशिक पार्सियल हैन र छैटौँ सेमेस्टरको रेगुलरको 2078 साल असोज महिनामा सञ्चालन हुने परीक्षामा सम्मिलित हुन चाहने विद्यार्थीहरूले आआफ्नो क्याम्पसमा सम्पर्क गरी परीक्षा आवेदन फारम अनलाइन मार्फत भर्ने म्याद यही 2078 साल भाद्र 17 गतेसम्म थप गरिएको हुँदा सम्बन्धित सबैलाई सूचित गरिन्छ। सबै क्याम्पसहरूले आवेदन फारम बापत सङ्कलित शुल्क 2078 साल भाद्र 20 गतेसम्म यस संकायको ब्याङ्क खातामा जम्मा गरेको सङ्कलन भौचरको हैन सकल भौचरको स्क्यान कपी अपलोड गरी आफ्नो क्याम्पसका विद्यार्थीहरूले भरेको अनलाइन परीक्षा फारम रुजु र प्रमाणित गरिसक्नुपर्नेछ। र पक्कै पनि तपाईहरुले चाहिँ हाम्रो माथिको सूचनामा थाहा पाइसक्नुभयो होला। तपाईहरुको चाहिँ अब अझै पनि तपाईहरुले चाहिँ फार्म हैन यो फर्म भर्नुभएको छैन हैन, यो एजुकेसन फ्याकल्टीको चाहिँ हैन फोर्थ सेमेस्टर र सिक्स सेमेस्टरको चाहिँ परीक्षा इक्जाम फर्म भर्नुभएको छैन भने चाहिँ अब तपाईहरुले चाहिँ यो फर्म चाहिँ अनलाइन मार्फत भर्नुपर्नेछ। र यो अनलाइन मार्फत चाहिँ तपाईहरुको चाहिँ लास्ट डेट भनेको चाहिँ भाद्र 17 गतेसम्म रहेको छ। त्यो रहेको हुनाले चाहिँ तपाईले छिटोभन्दा छिटो चाहिँ अनलाइन फर्म भर्नुहोला हैन। र क्याम्पसले पनि चाहिँ त्यो तपाईहरुले भरिसकेको फर्म चाहिँ 20 गतेभित्र चाहिँ यो संकायको चाहिँ जुन फ्याकल्टी अफ एजुकेसनको जुन ब्याङ्क खाता रहेको छ त्यसमा चाहिँ ओरिजिनल भाउचरसँगै तपाईहरुको चाहिँ यो फर्महरू जुन fill up form online form रहेको छ त्योसँगै चाहिँ अपलोड गर्नुपर्नेछ हैन, रुजु गर्नुपर्नेछ, त्यसलाई भेरिफाई गर्नुपर्नेछ। र त्यस सँगसँगै चाहिँ यहाँ चाहिँ तल पोइन्टहरू पाँचवटा पोइन्टहरू दिएको छ जुन चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू रहेको छ। र यहाँ चाहिँ के के रहेको छ भनेर म तपाईँलाई भन्नेछु। विद्यार्थीहरूले यस संकायको वेबसाइट exam.ufoe.edu.np मा गई त्रिभुवन विश्वविद्यालय रजिस्ट्रेसन नम्बर मार्फत अनलाइन परीक्षा फारम भर्न सकिनेछ। पहिलो नम्बरमा के भनेको छ भन्दाखेरि तपाईहरुले चाहिँ आफ्नो यदि रजिस्ट्रेसन तपाईले फर्म फिलअप गरिसक्नु भएको छ र रजिस्ट्रेसन नम्बर तपाईले पाउनु भएको छ भने चाहिँ त्यो रजिस्ट्रेसन नम्बरबाट पनि तपाईले अनलाइन फर्म चाहिँ भर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईले हाम्रो यो exam.ufoe.edu.np वेबसाइटमा चाहिँ जानुपर्नेछ। र त्यस सँगसँगै चाहिँ अर्को पोइन्टमा भनेको छ परीक्षा आवेदन फारम बापत नियमित र आंशिक परीक्षाका लागि रु 2500 शुल्क लाग्नेछ हैन। तपाईले चाहिँ परीक्षा आवेदन फार्म हैन तपाई चाहे पार्सियल होस् चाहे रेगुलर होस् त्यसको लागि चाहिँ तपाईले चाहिँ 2500 रुपियाँ तिर्नुपर्नेछ हैन, जुन चाहिँ विद्यार्थीहरूले सम्बन्धित क्याम्पस मार्फत बुझाउनु पर्नेछ। तपाईले क्याम्पसमै गएर बुझाउनु पर्नेछ, त्यो चाहिँ अनलाइन रहेको छैन। यो क्याम्पसमा गएर बुझाइसकेपछि तपाईको चाहिँ परीक्षा फारम बापत सङ्कलित रकम सम्बन्धित क्याम्पसले चाहिँ यस शिक्षाशास्त्र संकाय दिनको कार्यालयको ब्याङ्क खातामा चाहिँ तोकिएको समयभित्र चाहिँ जम्मा गर्नुपर्नेछ र सोको सकल भाउचर यस कार्यालयको लेखा शाखामा गर्नुपर्नेछ भनेर भनेको छ। तपाईहरुलाई चाहिँ केही त्यस्तो प्रब्लम चाहिँ छैन यसमा चाहिँ। तपाईहरुले चाहिँ सिधै आफ्नो जुन भर्दै हुनुहुन्छ तपाईले फर्म हैन, त्यो फर्मको चाहिँ तपाईले पैसा चाहिँ उहाँ कलेजमा गएर चाहिँ बुझाउनु पर्नेछ र तपाईले चाहिँ अनलाइन फर्म पनि भर्न सक्नुहुनेछ।
अर्को पोइन्टमा के रहेको छ, विद्यार्थीहरूले परीक्षा फार्ममा विवरण भर्दा शुद्धसँग भर्नुपर्नेछ भनेर भनेको छ। अब तपाईँले परीक्षा फर्ममा हैन, फर्ममा चाहिँ तपाईँले आफ्नो डिटेल्सहरू भर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ केरकार हुनु भएन, तपाईँले शुद्धसँग चाहिँ भर्नु पर्यो। त्यसै गरी अनलाइन परीक्षा फार्ममा आवेदक विद्यार्थीले तोकिएको ठाउँमा दस्तखत, तोकिएको साइजको फोटो र स्थानान्तर पत्र, अन्य क्याम्पसबाट स्थानान्तर भई अध्ययनरत विद्यार्थीको हकमा आदि अपलोड गर्नुपर्नेछ भनेर भनेको छ। यहाँ चाहिँ के भनेको छ भन्दा अब तपाईँ अनलाइन फर्म भर्दै हुनुहुन्छ भने चाहिँ अनलाइन फर्म भर्दा चाहिँ तपाईँले आफ्नो सिग्नेचर हैन, जुन डिजिटल सिग्नेचर हुन्छ त्यो स्क्यान गर्नुपर्नेछ या त फोटो खिच्नुपर्नेछ, त्यो अपलोड गर्नुपर्नेछ। त्यसै गरी तपाईँको चाहिँ अब फोटो अपलोड गर्नुपर्नेछ हैन। अनि त्यस सँगसँगै चाहिँ अब तपाईँले अरू क्याम्पसबाट हैन, अरू क्याम्पसबाट आएर चाहिँ अरू क्याम्पसमा पढ्दै हुनुहुन्छ र त्यसमा चाहिँ मानव तपाईँले ट्रान्सफर भएर हैन, कुनै क्याम्पसबाट ट्रान्सफर भएर चाहिँ अर्को क्याम्पसमा पढिराख्नु भएको छ र अब त्यहाँ परीक्षा दिनुपर्ने छ भनेर तपाईँले ट्रान्सफर पत्र हैन, जुन चाहिँ निवेदन हुन्छ त्यो निवेदन पनि तपाईँले चाहिँ यहाँ अपलोड गर्नुपर्नेछ भनेर भनेको छ। अब यदि परीक्षा फारममा उल्लेखित रिक्त पूर्ण नभई आएमा उक्त परीक्षा फारम रद्द हुनेछ। अब तपाईँले परीक्षा फर्ममा जुन हैन कुनै पनि फर्म भर्न छुटाउनु भयो भने चाहिँ हैन, त्यो खाली रह्यो भने चाहिँ तपाईँको चाहिँ त्यो भरेको फारम चाहिँ रद्द हुनेछ भनेर भनेको छ हैन। अब पक्कै पनि तपाईँले चाहिँ यस भिडियो मार्फत तपाईँले थाहा पाउनुपर्ने कुरा चाहिँ पाउनुभयो होला हैन। तपाईँको नियमित र म तपाईँलाई चाहिँ एउटा समरीको हिसाबले भनिदिनेछु हैन, थाहा पाउनुपर्ने कुराहरू के रहेको छ भन्दा तपाईँको अन्तिम डेट भनेको चाहिँ भाद्र 17 गतेसम्म रहेको छ हैन। छिटोभन्दा छिटो फर्म भर्नुहोला र तपाईँले तिर्नुपर्ने शुल्क भनेको चाहिँ 2500 रुपियाँ रहेको छ, त्योभन्दा चाहिँ बढी लाग्ने छैन। चाहे त्यो आंशिक दिने परीक्षा हो या चाहे त्यो नियमित हैन रेगुलर दिने परीक्षार्थी हो, त्यो भनेको तपाईँको चाहिँ 2500 लाग्नेछ। पक्कै पनि आजको भिडियो चाहिँ तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो होला हैन, र तपाईँले केही थाहा पाउनु पनि भयो होला हैन। र यदि यो भिडियो मन परे लाइक गरिदिनु होला र यदि केही जिज्ञासाहरू केही छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, हामी तपाईँको कमेन्टको रिप्लाई गर्नेछौँ। र यस भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई चाहिँ, जुन चाहिँ फोर्थ सेमिस्टर सिक्स सेमिस्टरको चाहिँ इक्जाम सम्बन्धी हैन सूचना कुरेर बस्नुभएको छ, उहाँहरूलाई चाहिँ सेयर गरिदिनु होला भन्दै म आजको यस भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।